सञ्चालन भयो भने त्यो खोलामा तरिरहनु पर्दैन। अब त्यसो हुनाले फेरि ठ्याक्कै पानीको वर्षा चाहिँ हाम्रो धरानको सन्दर्भमा चाहिँ कि स्कुल जाने बेलाबाट हुन्छ।
पर्ने हुन्छ, यसको लागि बजेट छैन। अब हामीले सम्बन्धित निकायमा सबै ठाउँमा भनिसकेका छौँ। अब त्यसमा फेरि हामी प्रदेशमा पनि कुरा गर्छौँ। अब अहिलेसम्म हाम्रो बजेट यो कुलो हाम्रो दर्ता कुलो छ, तैपनि बजेट कहीँबाट परेको छैन हाम्रो प्रदेश।
एउटा काठको पुल बनाउने भनेर तयारी पनि गऱ्यौँ। त्यो चाहिँ शिवजट्टादेखि र बेलडा।
दर्शक महानुभावहरू, हामी यता धरानदेखि यहाँनिर पानमारी आइसकेका छौँ। दुईटा पुल कटिसकेर श्रमदान जाने बाटो यहाँनिर यसरी देखाइरहनु भएको छ।
यो चाहिँ नि सेरा खोला पुल तर्नु पर्यो क्या।
ए सेरा खोला पुल,
सेरा खोला पुल तरेपछि ठ्याक्कै फर्स्ट टर्निङमै माथिल्लोपट्टि हामी यहाँ बसिरहेको छौँ।
ए भनेपछि तपाईँहरू चाहिँ यहाँनिर बाटो देखाउने आज?
बाटो देखाउनु आएको केबी दाई, यो चाहिँ केबी दाईको आइडिया हो।
ए ल, ए हजुर, ल केबी दाजु यता हेरिदिनु।
केबी दाईले यो ब्यानर स्यानर यो बिहानै हिजो नै
ओ ल है, ए प्रयोग गरेको, अँ ल ठिक छ। ल भनेपछि दाजु आज कति गइसक्नु भयो माथि?
माथि अहिले भर्खर थोरै थोरै जानु भएको धेरै ल ल ल।
ए ल ल दर्शक महानुभावहरू, हामी यसरी जाँदैछौँ है। ल यहाँदेखि सिधै उकालो सेरा खोलामा चाहिँ हामी आज श्रमदान गर्न गइरहेको छौँ। यसरी आज चाहिँ हामी यो धानबारीको लागि पानी कुलो जोगाउन हिँडेका छौँ। दर्शक महानुभावहरू, यसैको लागि हो आज विशेष यो धानबारी छ, तपाईँले देख्न सक्नुहुन्छ खेतीयोग्य जमिन। यो जमिन, यो यहाँनिर धान छ, यो धानलाई चाहिँ कुलो भत्किएपछि चाहिँ यहाँनिर पानी लगाउन समस्या हुन्छ। त्यो समस्यालाई चाहिँ समाधान गर्नका लागि धरान महानगरपालिकाको नगर प्रमुख सहित सयौँ श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ। हामी चाहिँ अलिक अघि अघि छौँ, बाटो चाहिँ कच्ची कच्ची छ तर पनि हामी जाँदैछौँ। केराको बगान हुँदै उकालोतर्फ लागिरहेको अवस्था अहिले हामी। ल बाटो चाहिँ यही होला यो जस्तो लाग्यो। अस्ति आएको थिएँ, अस्ति चाहिँ गाडीमा आएर याद भएन। ल पाइप जोकाएको त जोकै पाइप रहेछ है। ल हामी आइपुग्यो। ल ठ्याक्कै यहाँ आइपुगिसकेको छौँ हाम्रो माकुम दाजु। नमस्ते नमस्ते। ल ए हाम्रो गाडी डोजर आइसक्यो है, आइसक्यो आइसक्यो। ल है ल, पानीको ट्याङ्की पनि आइसक्यो, ट्याङ्कर पनि आइसक्यो। धरान महानगरपालिकाको ट्राफिकको हाम्रो यहाँनिर नगर प्रहरीको गाडी पनि आइसकेको छ है। ल हेलो हेलो, म पनि आइसकेको छु है।
हाम्रो म्याम पनि आइपुग्नु भएको।
ल यो चाहिँ हाम्रो धरान 6 पानमारी सेरा खोलामा हामी छौँ र यसरी श्रमदाताजीहरू अब खोलातर्फ लागिरहनु भएको अवस्था अहिले हामीले देखिरहन्छौँ। सेवा ल सबैजना अघि नै आइसक्नु भएछ। यो चाहिँ रातो चिया हो? ओहो, कसको स्पोन्सर हो? नखाम होला। ए हो, ल ठिक छ। ल दर्शक महानुभावहरू, फेरि पनि हामी आइसकेका छौँ यहाँनिर हाम्रो सेरा खोलामा। र दर्शक महानुभावहरू, यहाँ रहेको छ हाम्रो झोलङ्गे पुल, यहाँनिर हामीले देख्न सक्छौँ। र झोलङ्गे पुलदेखिको मुनिबाट कचो। ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ यो तपाईँले यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ भत्काएछ, जुन चाहिँ वाल चाहिँ यो भत्काएको कारणले गर्दाखेरि चाहिँ यो जुन कुलो देख्न सक्नुहुन्छ, यो कुलोबाट चाहिँ पानी गइरहेको छ र यो कुलो पनि फेरि भत्किने सम्भावना देखेपछि यहाँका स्थानीयहरूले चाहिँ यहाँनिर मेयर साहबलाई देखाइसके पछाडि यहाँको यो अवस्था अहिले यस्तो छ। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ बन्ने छ, हाम्रो ग्याबिन जाली हालिनेछ र त्यस कारणले गर्दाखेरि यसलाई केही प्रोटेक्ट हुनेछ। र यसै गरेर यहाँनिर यो कुलो जुन चाहिँ हाम्रो धरान छ पानमारामा जुन चाहिँ खेतीयोग्य जमिन छ, त्यो जमिन बचाउनका, त्यो धानलाई पानी लानका लागि, कुलो बचाउनका लागि चाहिँ आज श्रमदान गरिनेछ। यो चाहिँ हाम्रो सेरा खोला धरान छ। ल है, यसरी जालीहरू झरिसकेको अवस्था छ र ट्र्याक्टरमा फेरि पनि जाली आउने झर्ने क्रम पनि जारी नै छ। र यसै गरेर यत्रो ठुलो सिमेन्टेड वाल पनि लडाएको अवस्था हामीले देख्न सक्छौँ अहिले यो खोलाले चाहिँ। र यो आधी बेरी खोलालाई चाहिँ हामीले छेक्न सक्दैनौँ, प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौँ, त्यही पनि यसरी यहाँनिर प्रोटेक्टका लागि चाहिँ जाली लाउनका लागि तयारी गर्दै हुनुहुन्छ। ल त्यसै गरेर श्रमदाताजीहरू भेला भइसक्नु भएको छ। ल र बुवा नमस्कार, तपाईँ चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर। अँ,
ए आज यहाँनिर श्रमदान आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
म एकदम हजुर।
एकदम। तपाईँहरूको पनि खेती होला होइन?
अँ
तपाईँहरूको पनि खेती होला, धान खेती?
अँ अँ,
ए ल,
म लिम्बू परेँ नि त।
तपाईँ लिम्बू पर्नुभयो। ल हुन्छ बुवा, हजुरको नाम चाहिँ?
मेरो प्रतिमा लिम्बू।
प्रतिमा लिम्बू। ल हुन्छ बुवा, धन्यवाद। र यहाँका स्थानीय हुनुहुन्छ र उहाँ पनि खुसी हुनुहुन्छ। र यसरी आज चाहिँ हाम्रो काम
म ताप्लेजुङको प्रतिमा।
महानुभावहरू यहाँनिर चाहिँ यसरी बेल्चाहरू आइसकेको छ। ल है, ल ल ल है, ल यसरी चाहिँ हामी यहाँनिर आइसकेको अवस्था है। ल यसरी चाहिँ यहाँनिर मेरो सबले हेरेर जानु भइसकेको छ र यहाँनिर यसरी अब ग्याबिन जाली लगाइनेछ। ल दर्शक महानुभावहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल है हाम्रो दाजुहरू यहाँनिर। ल दर्शक महानुभावहरू यहाँ चाहिँ अब हाम्रो आइसक्नु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँनिर अहिले चाहिँ हाम्रो जाली बुन्ने काम भइरहेको छ दर्शक महानुभावहरू। ल यसरी चाहिँ अब चाहिँ हाम्रो यहाँनिर काम सुरु हुन गइरहेको छ। ल है यसरी बुनेको जाली।
सर अब मल्टी ट्यालेन्ट भन्दा पनि हुन्छ, अब यस्तो जे पनि ठ्याक्कै काम गरिहाल्नुहुन्छ
मल्टी ट्यालेन्ट भन्दा पनि श्रम गर्न आएको नि, के मल्टी ट्यालेन्ट हुनु? ट्यालेन्ट भएदेखि यहाँ लेबर काम गर्छ,
होइन, जे पनि
प्लेन उडाइहाल्थ्यो नि।
गरेको हुनाले त्यो खिचे कि त्यो खिच्दाखेरि जे होस् धेरै काम आउँछ।
होइन, काम चाहिँ गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ भन्ने हो, त्यति मात्रै हो, मल्टी ट्यालेन्ट होइन।
आज बिहानै सबभन्दा सुरुमा तपाईँ नै देख्नुभयो लगभग।
होइन, उहाँ आउनुभएको छ, 6 नम्बरको आउनुभएको छ, यहाँ सबै आउनुभएको छ, मैले देखिरहेको छु। भूपेन्द्र भट्टराई सर लगायत हाम्रो राजन नेउपाने देखेँ, दुईजना चाहिँ देखेँ, अरू चाहिँ देखेको छुइनँ, आउनुहुन्छ होला उहाँहरू पनि।
जे होस् अब जताततै धरानमा श्रमदान चलिरहेको छ।
आज बिदा हो, बिदाको दिन आज यो श्रम मेलामा आउँ भन्ने लागेर नि, खर्च हुँदैन यहाँ, त्यो भएर श्रम मेलामा श्रम गरौँ भन्ने हो
जे होस् हाम्रो सरलाई पनि अब यो लत लाग्यो, सबभन्दा बढी सपोर्टर हाम्रो धरान चारको भन्छन् सबैले।
सबैले। त्यसको लागि धन्यवाद, अत्यन्त धन्यवाद छ यसलाई। त्यो देख्ने आँखालाई, बुझ्ने मनलाई, भन्ने ओठ जिब्रोलाई अत्यन्त धन्यवाद। अनि तपाईँको मिडियालाई पनि धन्यवाद। तपाईँले यसरी रेकर्ड गरेर नभनिदिनु भएको भए उहाँलाई धन्यवाद पनि दिने माध्यम पनि हुँदैन थियो, त्यो हुनाले धन्यवाद। तपाईँले त्यो सुनाइ पनि दिनुभयो मलाई, त्यसको लागि अत्यन्त धन्यवाद।
अस्ति एउटा धरान चारको एउटा खोला तर्दै गरेको होइन, बिजोग भएको अवस्थाको त्यो विद्यार्थीहरूको देखाइरहेको थियो। खासमा त्यो कहाँनिर
त्यो जहिले पनि त्यस्तै हो त्यो, किनभने हामीले तारा सुब्बाको पालामा त्यहाँमाथि एउटा काठको पुल बनाउने भनेर तयारी पनि गऱ्यौँ। त्यो चाहिँ शिवहजट्टादेखि र बेलडाँडा धरान 14देखि के अरे खाकर डाँडा र माथि नारे हुँदै देवी दानाबारी जाने बाटो हो होइन। अब त्यो बाटोबाट जानको लागि त्यो त्यतिखेरै 2074 सालतिरकै कुरा हो। मेयर साहबले त्यो समस्या हो, त्यहाँको बालबच्चा पढ्न आउन समस्या छ, शिक्षा, स्वास्थ्य, रोजगार, कृषि उत्पादित वस्तु र खाद्य वस्तु लान ल्याउनको लागि समस्या छ भनेर उहाँले निर्वाचित 2074 चुनावमा निर्वाचित हुन बित्तिकै उहाँले चाहिँ त्यहाँ बजेट छुट्याएर काम पनि गर्यो। तर उहाँ एक सालमै हाम्रो दुर्भाग्यवश एक सालमा बित्नुभयो। त्यस पछाडि चाहिँ मन्जु म्यामको पालामा त्यसको अलिकति पहल कदमी कम भयो। कम भइसकेपछि त्यही त हो नि, बजेट अब धरानको आम्दानी एकदमै कम छ होइन। मन्जु म्यामले दोस्रो वर्ष हाल्नुभयो, तेस्रो वर्षदेखि कन्टिन्यू गर्नु भएन भनौँ न, जसले गर्दाखेरि त्यो पेन्डिङ रह्यो। यदि त्यो काठको पुल अथवा त्यो फलामको पुल क्लियर भइदिएको भए त्यो समस्या हुँदैन थियो, भालुखोला तलतिर होइन, त्यो समस्या हुँदैन थियो।
भालु खोला तलतिर।
तर अब त्यो पुल बन्न सकेन, हाम्रो दुर्भाग्य हो, हामीले कोसिस गरेकै हो। यसपालि प्रदेशबाट रमेश बस्नेतको तर्फबाट 15 लाख रुपियाँ हालेको थियो, तर त्यो 15 लाखले केही काम गर्न नसकिने, 30 देखि 40 लाखसम्म भएको भए त्यो पुल सञ्चालनमा आउँथ्यो। अब यही त छ नि, राज्यको कोष पनि आवश्यकतामा लगाइँदैन होइन, बिना आवश्यकतामा चाहिँ बढी लगाइन्छ, फोकस गरिन्छ जस्तो लाग्छ मलाई।
अब त्यसलाई चाहिँ 30-40 लाख रुपियाँ पैसा लगाएर त्यो पुल सञ्चालन भयो भने त्यो खोलामा तरिरहनु पर्दैन। अब त्यसो हुनाले फेरि ठ्याक्कै पानीको वर्षा चाहिँ हाम्रो धरानको सन्दर्भमा चाहिँ कि स्कुल जाने बेलाबाट हुन्छ कि स्कुल फर्किने बेलामा बर्सात हुन्छ, अनि ठ्याक्कै बिहान के स्कुल जाँदै गर्दा तारेको देखिन्छ भने कि बेलुका आउँदै गर्दा खोला बढेर तर्दै गरेको हुन्छ, त्यो दृश्य पनि हो। तर त्यो दृश्यले तपाईँ हामी सबैजनाको मन पनि खिचेको छ, समाचार पनि बनेको छ, बन्नु पनि पर्छ। तर त्यसको चाहिँ प्रक्रिया चाहिँ यसरी हुँदाखेरि चाहिँ अहिलेसम्म 82सम्म पुग्यो। त्यस पछाडि मन्जु म्याम बस्नुभयो, त्यहाँदेखि तिलक राई बस्नुभयो, त्यस पछाडि अब के अरे मेयर साम्पाङ आएको पनि 3 वर्ष भइसक्यो। हामीले पटक पटक त्यही धन्यवाद ट्याङ्कीहरू बनाइरहँदाखेरि त्यो रिजर्भ ट्याङ्कहरू बनाउँदा पनि भनेको छौँ, त्यहाँको गाउँलेहरूले पनि धेरैचोटि भनेका छन्। अब हुँदा हुँदै पनि राज्यबाट अथवा वडाले त त्यो गर्न सकिने कुरै छैन, कि प्रदेश कि सङ्घ कि चाहिँ नगरपालिकाले गर्नु पर्थ्यो। अब त्यो नगरिँदाखेरि चाहिँ त्यो समस्या भइरहेको अवस्था हो।
भनेपछि यसपालि के छ त्यसको लागि केही नगरपालिकाले पहल
अब यसपालि केही पनि छैन, त्यहाँ केही छैन। अब मेयर साहबले ध्यान आकर्षण मेयर साहबको भइरहेको होला। अब मेयर साहबको कोषबाट गर्दाखेरि त त्यो त्यति ठुलो कुरा त होइन। 30-40 लाख रुपियाँ लगाउँदाखेरि त्यहाँ माथिको नारे, खाकरडाँडा, छबोटे लगायत माथिको दानाबारीको मान्छेले राहत पाउँछ, विद्यार्थी पढ्न पाउँछ, शिक्षा स्वास्थ्यको लागि सजिलो हुन्छ, खाद्य वस्तु दैनिक लान ल्याउनलाई सजिलो हुन्छ भने त्यो गर्नुपर्छ भन्ने मेरो तपाईँको मिडिया मार्फत पनि अनुरोध हो मेयर साहबलाई, होइन? मेयर साहब लगायत कार्यपालिका सदस्य, उपाध्यक्ष सबैलाई, होइन, वडा अध्यक्ष सबैलाई चाहिँ म चाहिँ मेरो उपमेयरलाई पनि म भन्न चाहन्छु त्यो कुरामा चाहिँ ध्यान जानु पर्यो। होइन भने वर्षै पछि पानी झरी आउँदै पछि त्यो भिड के अरे त्यो खालको दृश्य, बच्चा तार्दै गरेको, बच्चा उता के अरे खोला तारेर ल्याउँदै गरेको जस्तो यावत कुरा दृश्यहरू आइरहन्छ। अब अहिले मिडियाको सञ्जाल छ त ऊ छ, त्यसो हुनाले त्यसप्रति पनि ध्यान जाओस् भने स्थानीय सरकारको र वडाले त जहिले पनि धेरैचोटि धरान 14 को वडा अध्यक्षसँग समन्वय गरेर यताको धुरी कति, जनसङ्ख्या कति भनेर त्यो सङ्घमा पनि हामीले सिफारिस पनि गरिसकेका छौँ। धेरै पटक आउँछ पनि भन्दै हुन्थ्यो 14 को वडा अध्यक्षज्यूले, तर आएन। अब यही छ, हाम्रो पहुँच पुगेन कि अब त्यहाँ सरकारको निकायको ध्यान नगएको हो कि भन्ने लाग्छ। त्यहाँ मसिनो बालबच्चालाई त्यो बाल शिक्षा अध्ययन गर्नको लागि पनि ठुलो समस्या छ। त्यहाँ नजिकमा बाल केन्द्र छैन, अनि जानुपर्छ कि खोला तरेर, कि यता 14 आउनु पर्यो, कि माथि गैरी गाउँ जानु पर्यो, कि बसन्तार आउनु पर्यो, तर त्यहाँ आउन सक्दैन त्यो खोल्सी खोलाले गर्दाखेरि त्यो पनि समस्या छ। मैले धेरैचोटि सारा नेपाललाई ट्युसन पढाउने टिचरको व्यवस्था गरिदिनु भयो भने त्यहाँ बच्चाहरूले बाल शिक्षा त्यहीँ अध्ययन गर्थ्यो, पाउँथ्यो पनि भनेको थिएँ। उहाँहरूले यस पनि भन्नुहुन्छ, वर्षै पछिको सारा नेपालको कार्यक्रममा पढाउनु, जीवन विकासको कार्यक्रममा बोलाउनुहुन्छ, अनि त्यो कुरा भन्छु पनि, उहाँहरू पोजिटिभ पनि हुन्छ, तर त्यहाँ उता फलोअप नै हुँदैन। अहिले पनि अब एउटा कमसेकम त्यहाँको पढे लेखेको भाइ बहिनीलाई एउटालाई ट्युसन पढाउने जिम्मा दियो भने त्यो बाल शिक्षाको चाहिँ त्यहीँ नै अध्ययन गर्थ्यो भन्ने पनि लाग्छ क्या मलाई चाहिँ। यावत कुराहरू छ हजुर।
जस्तो अहिले बजेट कहिलेतिर आउँछ भन्ने केही तपाईँ
अब हिजोको कुराले बजेट बनिसक्यो अरे त, सिलिङ बनिसक्यो अरे, अब आइहाल्छ भन्दैछ।
सिलिङ आइसक्यो त तपाईँ
हाम्रोमा आएको छैन, आएको छैन। अब आइतबार सोमबार आउला।
भनेपछि अब टाइम लाग्ने रहेछ है सर यो बजेट फेरि अहिले।
टाइम अब लागेन, टाइम लागेन, एक महिना लागेन, अब के लाग्छ अब त 2-4 दिन आउनु त आइहाल्छ नि। ल हस्, ल हस् हजुर।
ल हवस् सर।
किन भन्नुभएको त्यस्तो?
काम चाहिँ
तिनको आएन त हौ जाली। ए मेरो भाइ,
सुरु भइसकेको छ। हाम्रो म्याक्स दाजुहरू पनि आइसक्नु भएको छ।
हामीलाई त बेसमा तिनको चाहिन्छ नि त। यताबाट पनि झारौँ न, यताबाट यसरी ख्यास ख्यास यसरी झार्ने हो क्या जाली।
यसरी चाहिँ नमस्ते नमस्ते। ल हाम्रो दाजुहरू र यतापट्टि हाम्रो यो पुलको पनि यसरी जग चर्किएको रहेछ, त्यस कारणले गर्दाखेरि यसलाई पनि केही संरक्षण हुने र यसरी आज चाहिँ हाम्रो ग्याबिन जाली लाउन लागिरहनु भएको छ। ल ल।
यो सबै बाँध्ने काम।
हजुर हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्कार। नमस्कार अङ्कल, नमस्कार। भनेपछि तपाईँहरूले यहाँनिर आज श्रमदान गर्न लागिरहनु भएको छ होइन, जुन नगर प्रमुख आउन लाग्नु भएको छ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
हामी एकदम खुसी छौँ, किनभने नगर प्रमुख आफै आएर श्रम गर्नुपर्छ भनेर चाहिँ जानुभएको थियो अस्ति। त्यही अनुरूप आज यहाँ काम सुरु हुन लागिसकेको छ। त्यसमा गर्दा हामी स्थानीय चाहिँ हामी एकदम खुसी छौँ। सबैजना साथीहरू यहाँ स्थानीय पनि आउनु भएको छ, उताबाट पनि आउनु भएको छ, त्यसले गर्दा हामी खुसी छौँ।
भनेपछि यहाँ समस्या चाहिँ के हो?
समस्या चाहिँ हाम्रो कुलो अस्ति जेठ 16 गतेको बाढीले हाम्रो कुलो भत्काइदियो सिँचाइ गर्नको लागि।
हजुर,
त्यो कुलो भत्काइसकेपछि त्यसैलाई संरक्षण गर्नका लागि हामीलाई यो श्रमदान आवश्यक भएको।
भनेपछि यो समस्या लिएर नगरपालिका जानु भएको थियो कि तपाईँहरू के थियो?
नगरपालिका हामी गएको थियौँ। म यो समितिको अध्यक्ष भएको हैसियतले म आफै गएको थिएँ, निवेदन लिएर गएको थिएँ र जाली अथवा केही सहयोग हुनसक्छ सक्दैन भन्ने किसिमले जाली माग गरेर म गएको थिएँ। त्यस पछाडि मैले उहाँ मेयर साहबलाई नगरपालिकामा नै भेटेर एकचोटि मेयर साहबले पनि हेरिदिनु भएदेखि हुन्थ्यो, हाम्रो कुलो हाम्रो समस्या छ, हामीसँग बनाउने बजेट पनि छैन भनेर मैले भनिसकेपछि ठिकै छ म आउँछु भनेर उहाँले भन्नुभयो। भनिसके पछाडि आउनुभयो र हेर्नुभयो। हेरिसकेपछि यो आजको श्रम गर्ने भनेर उहाँले निदो गरे अनुसार आज काम अगाडि बढ्दैछ।
भनेपछि आज यहाँनिर कति थान जाली झरेको छ र कति लाइन छ?
आज जाली झरेको छ 34 थान जाली झरेको छ भनेर जाली झार्ने भाइले त्यहाँ भन्दै गरेको मैले सुनेको छु। 16 थान 2 को र 18 थान 3 को जाली झरेको छ भनेर भन्नुभएको छ होइन। ठ्याक्कै गनेर कति हो भन्ने त थाहा छैन, तर त्यति त्यहाँ झार्दै गर्दा त्यति भनेर सुनेको छु। अब भरे कति भरिन्छ, सबै भरिन्छ कि रहन्छ कि के हुन्छ काम गरिसके पछाडि।
अब यो ग्याबिन जालीले त केही समयको लागि मात्रै होला होइन, के छ अरू बजेटहरू चाहिँ माग गर्नु भएको छैन?
हजुर, अब यो जालीले त जालीको आफ्नो हैसियत अनुसारको उसले काम गर्ने हो, केही समय गर्छ, अहिले तत्कालको लागि रोकथामको लागि गर्छ, पछिको लागि हाम्रो यसरी यो भत्किरहेछ। यो भत्किएकोमा त हामीले यस्तै गरेर अर्को कङ्क्रिटै बनाउनु पर्ने हुन्छ, यसको लागि बजेट छैन। अब हामीले सम्बन्धित निकायमा सबै ठाउँमा भनिसकेका छन्। अब त्यसमा फेरि हामी प्रदेशमा पनि कुरा गर्छौँ। अब अहिलेसम्म हाम्रो बजेट यो कुलो हाम्रो दर्ता कुलो छ, तैपनि बजेट कहीँबाट परेको छैन, हाम्रो प्रदेशबाट पनि परेको छैन, सङ्घबाट पनि परेको छैन। यो कुलोको नाम चाहिँ हाम्रो पानबारी सिँचाइ नहर प्रणाली जलउपभोक्ता संस्था हो। यो सिँचाइ कार्यालय, जिल्ला सिँचाइ कार्यालय सुनसरीमा दर्ता छ, तर यो आर्थिक वर्षमा हाम्रो यसमा कुनै पनि निकायबाट बजेट परेको अवस्था छैन। अब हामी फेरि नगरपालिकामा गएर आर्थिक को लागि फेरि माग गर्ने सोचमा छौँ र त्यसमा अनि हाम्रो तर्फबाट पनि केही गरेर यो भत्किएकोलाई गर्ने अथवा प्रदेशमा पनि भन्ने सम्बन्धित निकायमा हामी यो पक्की बनाउन लागि पहल गर्ने सोचमा छौँ।
पहल गर्ने सोचमा हुनुहुन्छ। यतिले चाहिँ केही समयको लागि मात्रै रोकथाम भयो।
हजुर, अहिले त यो बर्खाभरिलाई केही हुन्छ।
र यहाँका यो कुलोले चाहिँ कतिवटा होइन, कति घर धुरीको होइन सिँचाइलाई चाहिँ अब जोगाउँछ त?
अब यो कुलोले अहिले हामीले जुन जाली बाँध्दै गरेको कुलोले चाहिँ घर भन्दा पनि हाम्रोमा जमिन, पुरै जमिन चाहिँ 252 बिघा जमिन हो यो कुलोको सिन्चित हुने ठाउँ। तर अहिले खेती धान खेती भएको ठाउँ चाहिँ अलिक कमै छ, त्योभन्दा अलिक कमै छ। त्यसमा कति बगैँचा छ, कतिमा प्लटिङ भएर बसेको ठाउँ पनि छ। अहिले धान खेती भएको ठाउँ त्योभन्दा अलिक कमै छ।
हुन्छ, हस्, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ विष्णुबहादुर कुँवर हो। हवस्
यो समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर, यो समितिको कुलोको समितिको अध्यक्ष। हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, अब चाहिँ अब हाम्रो काम यहाँनिर सुरु भइसकेको छ।
यो विशेष अब भत्केको बिग्रेको चाहिँ यो चाहिँ
ए यो विशेष गरेर यो भने चाहिँ यसले पुललाई पनि अलिक असर गर्ने रहेछ।
पुललाई पनि असर गरिरहेको छ, पुललाई पनि असर गरिरहेको छ यसले।
हजुर हजुर, यो भत्किएको चाहिँ कति भयो अङ्कल?
यो अस्ति जेठ 16 गतेको बाढी, राति बाढी आएर त्यसले झारेको यो 2 मिटर तल गाडेर जमिन पनि 2 मिटर गाडेर बनाएको थियो, तर त्यो हुँदा पनि खोलो त्योभन्दा गहिरो आएर खोलेपछि तल बस्यो, यो क्र्याक भयो।
ए ए हजुर हजुर, ए ल हुन्छ, धन्यवाद। र यसै गरेर यो जुन चाहिँ माथिको कुलो प्लस हाम्रो पुल पनि रहेको छ, यहाँनिर धरान 5 र 6, यो धरान उता पारिपट्टि हाम्रो धरान 5 होइन?
धरान 5 पारिपट्टि यता
5 नम्बर, ए 5 4 के अरे 6, 5 र 6 जोड्ने पुल पनि यहाँनिर अलिकति योले गर्दाखेरि जोखिम नै देखिन्छ। यो पुल पनि बचाउ ने जस्तै भयो र यहाँका कुलो पनि बचाउनका लागि चाहिँ आज चाहिँ हाम्रो श्रमदाताजीहरू आउनु भएको छ र हाम्रो नाना हुनुहुन्छ धरान 5 को हुनुहुन्छ तपाईँ होइन? ल आज तपाईँहरूको छेउछेउ घर छेउछेउमा श्रमदान
आज घर छेउमै भन्दा नि हुन्छ, आधी घन्टा पनि लाग्दैन घर पुग्नु यहाँबाट।
ए भनेपछि नाना तपाईँ श्रमदानमा हिँडिरहँदाखेरि होइन आफ्नो ठाउँमा आज तपाईँकै घर छेउमा भनौँ न श्रमदान आउनु भएको छ, धरान 5मा नभनौँ धरान 6मा छौँ आज हामी होइन, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, राम्रै लागिरहेछ, रमाइलो लागिरहेछ। कहिलेकाहीँ कति उता मात्रै जानु जस्तो लाग्थ्यो सधैँ, आज यता पनि आउनु पर्दा खुसी भइरहेको छु।
हजुर है,
सधैँ उतै मात्रै जानु पर्थ्यो, आज फर्स्टचोटि हो यतापट्टि आएको हाम्रो श्रमदान।
पहिलोचोटि।
पहिलोचोटि, रमाइलो लागिरहेछ।
ल यहाँका श्रमदानज्यूहरू पनि उता जानु भएको छ र एकले पर्दा अर्कोलाई सहयोग गर्नुपर्छ होइन,
यो त राम्रो हो नि त, यताको मान्छे पनि उता जाऊ आउन्, उताको मान्छे पनि यता आउनु, सबैले ठाउँ पनि हेर्छन् देख्छन् पनि, कहाँ के कस्तो छ सबैले भूगोलको पनि एउटा निरीक्षण गर्ने मौका पनि हो एउटा होइन।
मौका पनि हो होइन।
अनि हाम्रो ठाउँ चाहिँ धरानको ठाउँहरू चाहिँ कहाँ कहाँ कस्तो कस्तो छ सबै होइन, कुना काप्चो हेर्ने मौका पनि हो यो, सबै आउनुपर्छ भन्छु म चाहिँ यो श्रमदानमा।
मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ घरबाट ननिस्किनेलाई पनि धरानभरि घुमाइदिनु भयो होइन।
हजुर, कहिले म त भानुचोकभन्दा उता गएकै थिइनँ, खोला यति धेरै खोला रहेछ धरानमा, मलाई थाहा त थिएन। अनि अहिले त सबै जङ्गल खोला, अब जहाँ गए पनि थाहा भयो कुन ठाउँ के हो, हराइँदैन भनौँ न।
एकदमै हुन्छ नाना, धन्यवाद, thank you.
ल ल,
नानाको नाम पनि भनिदिनुहोस् न।
कृष्ण कुमारी फुलुङ, धन्यवाद।
कृष्ण कुमारी ठुलो हुन्छ, thank you. ल यसै गरेर यहाँनिर जाली बुन्ने काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसै गरेर काम सुरु भइसकेको छ। हाम्रो मेयर साहब आउनु भएको थिएन र पनि यहाँका स्थानीय श्रमदाताज्यूहरू आएर काम सुरु गरिसक्नु भएको छ। यसरी चाहिँ जोस जागरका साथ बुन्दै हुनुहुन्छ। ल अब यतापट्टि पनि काम भइरहेको छ। नमस्कार, नमस्ते। यसरी चाहिँ यहाँ खानेपानीको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ। नमस्ते दाजु, नमस्ते नमस्ते नमस्ते। यसरी चाहिँ अहिले तार काट्ने काम भइरहेछ। यसलाई के भन्छ दाजु?
यसलाई
हजुर,
मैले पो आउँदैन, के भन्छ
हेमलाई टिप्नु
यसलाई के भन्नु,
चुरी
भन्छ होला।
हिउँ
हिउँ तार,
हजुर
हिउँ तार कि के पो भन्नु हो फेरि।
हो, हिउँ तार। ए हिउँ तार। यसले चाहिँ के काम गर्छ दाजु?
यसले चाहिँ जोइन गर्ने काम, चुइना भन्छ क्या पहाडको चाहिँ।
ए
हामीले चोयाको घुमाउँथ्यौँ, यो चाहिँ फलामको
चोया
ए फलामको, ल
चोयाको काम गर्छ यसले।
हो, जोइन गर्छ यसले, जोड्ने काम।
चोयाको काम गर्छ होइन, बुन्ने, ल जोड्ने काम गर्छ।
पहिला पहिला हामी चोया भन्थ्यौँ, अब तार देख्यो, अहिले चाहिँ अब चोयाको काम गर्छ यो तारले।
हजुर ल एकदमै।
जोइन।
यसरी चाहिँ यहाँनिर हाम्रो सन्तोष दाजु हुनुहुन्छ, खानेपानीको कर्मचारी दाजु। यहाँनिर यसरी काम हुँदैछ उहाँहरूको पनि।
हजुर हजुर,
यसरी चाहिँ हाम्रो अब लगभग लगभग काम सुरु भइसक्यो भन्दा पनि भयो। ओहो, अध्यक्ष धनबहादुर पनि, अध्यक्षजी पनि आउनुभएछ है ल, धरान 4को अध्यक्षज्यू। ल ओहो,
यहाँबाट जाली फाल्छ कि माथिबाट।
ए ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो यसरी यहाँनिर काम सुरु भयो है। ल यसरी सुरु भएको अवस्था हामीले देख्न सक्छौँ। ल खोलाले पारिपट्टि ढुङ्गा निकाल्दैछ।